दर्शकबिन, यिनै व्यक्ति हुन् भोजपुरमा ससुराली घर गई चारजनालाई रातारात खसी काटे झैँ छप्काउने व्यक्ति।
अरे काकी भन्नुहुन्छ नि त उहाँलाई।
मलाई कुटेर काकी काकी मलाई त्यस्तो गरेर मुन्टो परेको 15 दिन चलेन। गोरु कुट्ने लोलाले मलाई 5 सिर्कन्डा भयो भने होइन, यस्तो मुन्टो बाङ्गो पारेर चाहिँ 15 दिन मुन्टो नचले गरी बुढाले कुटेर।
यो चाहिँ कति दिनको कुरा हो भन्नु त यसरी त विचारमा के बुझ्नुभएको? त्यस्तो कुट्ने बुढाले त मर्नेले भन्नुभयो त 14।
यसले भनेको यही केटी मर्नेले चाहिँ भनेको मर्ने
करिब एक वर्ष अघि आफूलाई ब्याङ्कको म्यानेजर हुँ भन्दै झुटो विवरण दिँदै 15 वर्षीय मनिषा गिरीलाई भगाएर विवाह गरेका राजेन्द्र राईले यति बेला आफ्नै परिवार सकाप पारेका छन्। विवाहपछिका दिनहरूमा श्रीमतीमाथि मानसिक र शारीरिक यातना भने एक वर्ष अघिदेखि नै दिँदै आएका थिए।
दिनभरि टारमा तल भाउजू पनि सरक्क घर जा भने मैले, मलाई मारिहाल्छ होला काकी।
गाउँ समाजले त त्यही भन्नु पर्यो नि, अब बिग्री नासी झै झगडा गर त भन्नु भएन।
ल 15 वर्षको केटी हो नि त यो मान्छेको यस्तो यो कारण यस्तो बालाको केटी लगेर यसले यस्तो
अनि
फेरि पनि श्रीमती लिन पुगेका राजेन्द्रलाई आफ्नो श्रीमती लान नदिएपछि उनले त्यही विवाद परेपछि चारैजनाको रातको 11 बजे धारिलो हतियार प्रहार गरी हत्या गरेको थियो। हत्या रातको 11 बजे भएको बताए पनि गाउँलेलाई केही अतोपत्तो थिएन। सुनसान पहाड गाउँमा यस्तो क्रूर हत्या हुँदा कसैले केही थाहा पाएन। तर हत्यापछि राजेन्द्रले प्रहरी आफैलाई फोन गरेर घटनास्थलमा बोलाएका थिए। प्रहरी भन्छन् घटनास्थल भयानक, घरभरि लासै लास, प्रहरीको गयो सातो। प्रहरी घटनास्थल पुग्दा चारै शवहरू रक्ताम्य अवस्थामा थिए। घटनास्थलको अवस्था अत्यन्तै दयनक र भयानक रहेको प्रहरीले जनाएको छ। तपाईँको विचार के छ? एक सामान्य झगडाबाट जन्मिएको यस्तो जघन्य काण्डले समाजमा ठूलो प्रश्न उठाएको छ। के यस्ता व्यक्तिका लागि कस्तो खालको सजाय हुनपर्छ? कृपया आफ्नो धारणा कमेन्ट बक्समा राख्नु नभुल्नुहोला। यस समाचारलाई धेरै सेयर गरेर अरूलाई पनि सतर्क गराउनुहोला।
मैले पनि लान्छु भने मेरो पनि पहिलेको अब श्रीमती थिएन, छोडेर गएको थियो,
बिहा गरेको
ए पहिला पनि बिहे गरेको?
गरेको रहेछ थाहा थिएन, तर यो केटीलाई पुरा ढाँटेर लगाएर छ।
पहिला चाहिँ
पहिले चाहिँ यो केटीले ढाँटेर म चाहिँ यो मौली संस्थाको मेनेजर हुँ भनेर ढाँटेर लगेछ क्या
उसको आमाले
ए पहिला त्यस्तो।
यो केटी। यसले भनेको कुरा त भोलि जिल्लामा गएर मजस्ट्रेटले मलाई भन पनि भन्छु म। यसले त सबै रुएर काकी मलाई 5000 पैसा दिनु म भाग्छु पनि भन्थ्यो क्या।
अनि मुन्टै बङ्गाइदिएको थियो अरे अहिले यो केटीको उसको बुढाले,
हजुर।
नभाग नानी, मैले भने यस्तो दुर्घटना ठाउँ ठाउँ पर्छ भनेर ठाउँ ठाउँमा मलाई मोबाइलमा देखाएको थियो क्या छोराछोरीहरूले।
अनि आमाले गएर ल्याएको अरे भनेर उसको आमाले कुरा गर्थ्यो। आइको
अनि नभाग कहाँ भाग्छस् त, तँलाई म खोजी गरेर अनि पैसा त दिउँला, त रोएको देख्दाखेरि, तर नजा नजा बाबु, घर सरक्कै जा है, मारो भने पनि मरिदे, आखिरी त्यसकै भइहालिस्, त्यसले लगिहालो, घरै जा भनेको
अनि त
ए तपाईँले त्यसो भन्नुभएको?
मैले यो मर्ने केटीलाई चाहिँ भनेको, मेरोमा त
तर उहाँ त जानु मान्नु भएन रहेछ होइन?
छिर्कै जानु नमानेको त्यसले होइन।
किन रहेछ त तपाईँको विचारमा के बुझ्नुभएको?
यस्तो मुन्टो बाङ्गो पारेर चाहिँ 15 दिन मुन्टो नचले गरी बुढाले कुटेर।
त्यस्तो कुट्ने बुढाले त मर्नेले भन्नुभयो त 14-15 वर्षको नाबालकले भन्नुभएको,
यसले भनेको यही केटी मर्नेले चाहिँ भनेको, मर्नेले भनेको ऊ त्यहाँ तल मेरो घरमा झरेर। हजुर
हजुर
त मर्ने नाबालिगले भन्नुभयो है?
त्यो केटीले नै भनेको अरे, मर्ने केटीले नै भनेको अरे।
होइन त केटीले चाहिँ भनेको हो मलाई कुटेर काकी काकी मलाई त्यस्तो गरेर मुन्टो परेको 15 दिन चलेन।
काकी भन्नुहुन्छ नि त उहाँलाई।
गोरु कुट्ने लोलाले मलाई 5 सिर्कन्डा भयो भने यो केटीले त अहिले यो केटी आएको धेरै दिन भएको छैन नि त, यहाँ
यो चाहिँ कति दिनको कुरा हो भन्नु त यसरी तपाईँले भन्नुभएको?
एक महिना जति भयो अरे होइन, भएको छैन, 15-22 दिन चाहिँ भयो।
भएको छैन। यो केटी त 15-22 दिन चाहिँ नआएको, एक महिना चाहिँ भएको छैन। यो जेठ 5-6 गते, यो असार 5-6 गते आएको यो केटी।
त्यस्तो भन्नु है?
मलाई भन तल झर दिनभरि टारमा तल भाउजू पनि छ, मेरो भाउजू तलको भाउजू छ, आमा छोरी छ मेरो टारमा।
अनि आफूलाई कस्तो कष्ट परिराखेको छ, छोरीको कर्म चिन्नु जानिँदैन, नचिनेपछि अब के गर्नु, गइहाल्यो।
ल आ बहिनी ल आऊ छोरी दिएर भने मन्दिरलाई होइन त्यो मर्नेको आमालाई।
कर्मलाई नै अब गर्नु पर्यो, कर्मलाई नै दोस्नु परेन,
हजुर
अनि त्यो हामीले टारमा बसेर दिनभरि त्यहाँनिर झारो खेल्यौँ, मलिदिउँ ढिलो भयो भन्दै।
के गर्नु, त्यस्तै हो। मेरो नानीसँग त झन् साह्रो बखडा पनि आरू पनि
हजुर।
अनि त्यहाँबाट त्यति गरेर दिनैभरि बोलो, मलाई दुईवटा काकी भयो 5000 पैसा दिए त म यिनीलाई त्यो भन्छ पिल आँसु झारो।
टिपेको अरे मेरो छोरीसँग,
त्यो आँसु झार्दाखेरि हेर बहिनी तँलाई म खोजेमी भए पनि 5000 पैसा त दिन्थेँ, तँ जान्थिस्, तँ अर्काको परिवार भएको मान्छे, हामी गाउँको मान्छेलाई भगाउनु मिल्दैन।
अति माथि चारै भएको रहेछ क्यार त्यो नानीलाई। जानु त उसको खुसीले गयो, जानिँदैन जानिँदैन।
हेर तँलाई मन परेर गइस् पहिले, अहिले नराम्रो देखेर हुन्छ, सरक्क घर जा भने मैले, मलाई मारिहाल्छ होला काकी।
गाउँ समाजले त त्यही भन्नु पर्यो नि, अब बिग्री नासी झै झगडा गर त भन्नु भएन।
ल 15 वर्षको केटी हो नि त यो मान्छेको यस्तो यो कारण यस्तो बालाको केटी लगेर यसले यस्तो घर परिवारै निसन्तान
अनि
जुन हत्याराको घरपट्टि
गराइदिनु हुन्छ,
ना
चाहिँ यहाँको जनताहरूले, यहाँको घर परिवारले केही सोधपुछ गरेन, कस्तो के हो भनेर केही
थाहै छैन, गरेन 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 गरेन,
थाहै छैन। त्यो हत्याराको घर परिवार त अब ऊ हेलौँचा
गरेन है?
हामीलाई नै थाहा छैन।
कि हलौँचा कहाँ हो भन्छ, अब हामीलाई थाहै छैन।
कस्तो केटा हो के हो भन्नु केही भएन।
हामीलाई भएन त्यस्तो कुरो।
अब यस्तो पनि होला नि त, अब के हो कसो, उसले पनि आफूले रोजेर गएको, अब गरेर खान्छ भन्ने भयो नि त है।
गरेर खान्छ भन्यौँ नि हामी त, सोध्नु खोजी गऱ्यौँ हामी, सोधी खोजी गऱ्यौँ न हामीले, हामीलाई के थाहा।
वास्तवमा अहिले यस्तो हुन्छ भनेर कसलाई के को थाहा होइन,
हेर्नुहोस् त, एकदम दुखद घटना।
अनि यस्तो छ
त्यही पनि एकजना मात्रै हो।
पहिलोचोटि नै होला तपाईँहरूको यो गाउँमा है, पहिलोचोटि नै होला सायद, कि पहिला
हजुर।
हजुर,
पनि यस्तो यस्तो घटनाहरू धेरै भएको छ?
भएको थिएन, पहिलोचोटि यो हाम्रो गाउँमा यस्तो घटना थिएन र दुनियाँको छोरी लान्छन्, दुनियाँको बुहारी ल्याउँछौँ, तर यस्तो थिएन, हामीलाई थाहा थिएन।
पहिलोचोटि हो यो, हाम्रो गाउँमा फर्स्टचोटि नै हो। थिएन यस्तो काटेर मारेको चाहिँ हामीले अहिलेसम्म थाहा नपाएको।
अहिले हेर्नु न, म 35 वर्षको उमेर भएँ, झुन्डेर मरेको भने मेरो माइतमा पनि मलाई थाहा थिएन, यो उफ्रेमा थाहा पाएको। यो घटना पनि मैले आजै हो सुनेको, देख्नु त परेन।
हाम्रो चाहिँ
ल हस्, धन्यवाद। ल, उहाँले सत्य कुराहरू बोलिसक्नु भएको छ, तपाईँहरूले सुनिहाल्नुभयो र यो भोलि जिल्लामा गएर पनि यो कुराहरू बोल्छु भनेर उहाँले भनिसक्नु भएको छ र उहाँले सत्य कुरा भन्नुभएको छ।
त्यही पनि मैले यो थाहा पाउँदिनँ थिएँ दर्शक रिन्छ भनेर। हिजो बिहानको कुरो हो यो, मन्जुले मलाई संस्थामा जाँदाखेरि यो कुरा गरेको, यो मर्ने चाहिँ त्यो मर्नेको आमाले कुरा गरेको, दिदी घरमा मेरो बस्ने बासो छैन, ज्वाइँले मलाई खुब दबाब गर्दैछ, छोरीलाई जा भन्छु छोरी जाँदैन भन्दै थियो।
हिजो चाहिँ खाजा बोकेर खेतालोमा बाँड्नु गएको अरे भन्थ्यो।
यो दाजुले, यो मर्ने दाजुले नि जा बाबु जा गइहालिस्, त किन घर जाँदैनस्, जाँदैन थिइस् भनेदेखि त जाने नै थिएनस् पहिले नै, त सानो उमेरमा हाम्रो बोली वचन नागेर गइस्, जा अब जा घर सरक्क जा, हामीले रिडो पिडो नदे है, आउनु मन लाग्दाखेरि आउनु त हामी बाबामा छु भनेको थियो।
बिचरा किन गइस निकालो क्या र दुईजना आउनु भन होला।
भन्दै गरेको मैले सुनेको थिएँ त्यति, त्यही पनि संस्थामा जाँदा सुनेको। हामी यो ठुली, म यहाँ मेरो कान्छी बुहारी छ, हामी तिनजना संस्थामा छौँ।
ल, तपाईँहरूले सुनिहाल्नुभयो होला, उहाँले सत्य कुरा बोल्नु भएको छ। तपाईँहरूको लागि हामी जस्ताको तस्तै राख्नेछौँ।
को डराउने?
के को डर यहाँ?
डराउने त किन
यो सबको लागि होइन, सब हाम्रो चाहिँ चारजनाको सब चाहिँ यो उठाउनको लागि गाडी पनि आइसकेको छ। भोजपुर नगरपालिका कार्यालय भोजपुरद्वारा सञ्चालित सब वाहन।
भोजपुरमा एकै परिवारका चारजनाको आफ्नै ज्वाइँले गरे हत्या। भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 मा एकै परिवारको चारजनाको हत्या भएको छ। भोजपुर नगरपालिका 2 हेलौछा घर भएका 30 वर्षीय राजेन्द्र राईले ससुराली घरका चारजनालाई हत्या गरेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। राईले माइती घरमा रहेकी 15 वर्षीय श्रीमती मनिषा गिरी, 78 वर्षीय ससुरा बेलबहादुर गिरी र 45 वर्षीय सासू मन्जु गिरी र सालो 9 वर्षीय सपन गिरीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। प्रहरीका अनुसार उनीहरूबीच मनिषाको विषयमा विवाद भएको थियो। राजेन्द्र मनिषालाई लिन ससुराली पुगेका थिए। विवाद हुँदा ससुराले आफूलाई छुरा हानेपछि आक्रोशमा आएर श्रीमती सहित सबैको धारिलो हतियार प्रहार गरेर राजेन्द्रले ज्यान लिएको सुरुवाती बयान दिएको प्रहरीले जनाएको छ।
मैले पनि लान्छु भने मेरो पनि पहिलेको अब श्रीमती थिएन, छोडेर गएको थियो,
बिहा गरेको
ए पहिला पनि बिहे गरेको?
गरेको रहेछ थाहा थिएन, तर यो केटीलाई पुरा ढाँटेर लगाएर छ।
पहिला चाहिँ?
पहिले चाहिँ यो केटीले ढाँटेर म चाहिँ यो मौली संस्थाको मेनेजर हुँ भनेर ढाँटेर लगेछ क्या
उसको आमाले
ए पहिला त्यस्तो?
यो केटी। यसले भनेको कुरा त भोलि जिल्लामा गएर मजस्ट्रेटले मलाई भन भन पनि भन्छु म। यसले त सबै रुएर काकी मलाई 5000 पैसा दिनु म भाग्छु पनि भन्थ्यो क्या।
अनि मुन्टै बङ्गाइदिएको थियो अरे अहिले यो केटीको उसको बुढाले,
हजुर।
नभाग नानी, मैले भने यस्तो दुर्घटना ठाउँ ठाउँ पर्छ भनेर ठाउँ ठाउँमा मलाई मोबाइलमा देखाएको थियो क्या छोराछोरीहरूले।
अनि आमाले गएर ल्याएको अरे भनेर उसको आमाले कुरा गर्थ्यो। आइन्थ्यो
अनि नभाग कहाँ भाग्छस् त, तँलाई म खोजी गरेर अनि पैसा त दिउँला, त रोएको देख्दाखेरि, तर नजा नजा बाबु, घर सरक्कै जा है, मारो भने पनि मरिदे, आखिरी त्यसकै भइहालिस्, त्यसले लगिहालो।
अन्त
घरै जा भनेको भनेको मैले यो मर्ने केटीलाई चाहिँ भनेको, मेरोमा त
ए तपाईँले त्यसो भन्नुभएको? तर उहाँ त जानु मान्नु भएन रहेछ होइन?
छिर्कै जानु नमानेको त्यसले।
किन रहेछ त तपाईँको विचारमा के बुझ्नुभएको?
होइन, यस्तो मुन्टो बाङ्गो पारेर चाहिँ 15 दिन मुन्टो नचले गरी बुढाले कुटेर।
त्यस्तो कुट्ने बुढाले
यसले भनेको, यही केटी
यही मर्नेले नै
त मर्नेले भन्नुभयो त 14-15 वर्षको नाबालकले भन्नुभएको,
मर्नेले चाहिँ भनेको, मर्नेले भनेको ऊ त्यहाँ तल मेरो घरमा झरेर। हजुर
हजुर।
त मर्ने नाबालिगले भन्नुभयो है?
त्यो केटीले नै भनेको अरे, मर्ने केटीले नै भनेको अरे।
होइन, त्यो केटीले चाहिँ भनेको मलाई कुटेर, काकी काकी मलाई त्यस्तो गरेर मुन्टो परेको 15 दिन चलेन, गोरु कुट्ने लोलाले
काकी भन्नुहुन्छ नि त उहाँलाई।
यो चाहिँ कति दिनको कुरा हो भन्नु त यसरी तपाईँले भन्नुभएको?
मलाई 5 सिर्कन्डा भयो भने। यो केटीले त अहिले यो केटी आएको धेरै दिन भएको छैन नि त, यहाँ भएको छैन।
एक महिना जति भयो अरे होइन, भएको छैन, 15-22 दिन चाहिँ भयो।
यो केटी त 15-22 दिन चाहिँ नआएको, एक महिना चाहिँ भएको छैन। यो जेठ 5-6 गते, यो असार 5-6 गते आएको यो केटी।
त्यस्तो भन्नु है?
मलाई भन तल झर दिनभरि टारमा तल भाउजू पनि छ, मेरो
रुयो है।
अनि आफूलाई कस्तो कष्ट परिराखेको छ, छोरीको कर्म चिन्नु जानिँदैन, नचिनेपछि अब के गर्नु, गइहाल्यो।
भाउजू तलको भाउजू छ, आमा छोरी छ मेरो टारमा। ल आ बहिनी, ल आऊ छोरी दिएर भने मन्दिरलाई
कर्मलाई नै अब
आफ्नै
होइन,
गर्नु पर्यो,
नै
त्यो मर्नेको आमालाई।
हजुर
कर्मलाई नै दोस्नु पर्यो नि, के गर्नु, त्यस्तै हो।
अनि त्यो हामीले टारमा बसेर दिनैभरि त्यहाँनिर झारो फल्यौँ, मलदिन ढिलो भयो भन्दै।
मेरो नानीसँग त झन् साह्रो बखडा पनि आरू पनि टिपेको अरे मेरो
हजुर।
अनि त्यहाँबाट केटी गरेर दिनैभरि बोलो, मलाई दुईवटा काकी बुवा भाँगेर बसिदिए त म यिनीलाई त्यो पिल आँसु झारो, त्यो आँसु झार्दाखेरि हेर बहिनी तँलाई म खोजेँ भए पनि 5।
छोरीसँग, अति माथि चारै भाग।